नमस्कार। आज एउटा निकै चर्चामा रहेको विषयमा कुरा गरौँ है त। पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत प्रकरण।
हो, यो अहिले सबैको चासोको विषय बनेको छ।
उहाँ अहिले किन हिरासतमा हुनुहुन्छ, अदालतले के भनिरहेको छ अनि यसका अरू पाटाहरू के के छन्, हामीलाई जे जति जानकारी छ त्यसैमा आधारित रहेर अलिकति गहिरिएर कुरा गरौँ न।
बिल्कुल। यो प्रकरणले धेरै कुरा एकैचोटि उठाएको छ, जस्तो सहकारी ठगीको जुन आरोप छ अनि हाम्रो कानुनी प्रक्रिया कस्तो छ, व्यक्तिको स्वतन्त्रताको कुरा पनि छ।
हो नि।
हामीसँग जे जति स्रोत छन्, खास गरी अदालतका निर्णयहरू, तर्कहरू, त्यसैमा केन्द्रित रहेर कुरा गरौँ।
ल, त्यसो भए सुरु गरौँ रुपन्देही जिल्ला अदालतको सबैभन्दा पछिल्लो आदेशबाट। अदालतले त उहाँलाई थुनामै राख्ने निर्णय गर्यो, होइन? उहाँहरूले त छोड्नु पर्यो भनेर निवेदन दिनुभएको थियो।
हो, दिनुभएको थियो। रिहाईको माग थियो।
खास गरी त्यो विवादित रकम बराबरको बैंक ग्यारेन्टी दिन्छौँ भन्दा पनि किन मानेन अदालतले? यो अलि चाखलाग्दो कुरा भयो।
उहाँका वकिलहरूले उठाएको मुख्य तर्क नै त्यही थियो। जति रकमको विवाद हो त्यति बराबर ब्याङ्क ग्यारेन्टी हामी राख्छौँ, यसले बचतकर्ताको पैसा सुरक्षित हुन्छ, त्यसकारण थुनामा राखिरहनु परेन भन्ने उहाँहरूको जिकिर थियो।
बलियो तर्क जस्तो सुनिन्छ आर्थिक हिसाबले त।
हो, आर्थिक पाटोबाट हेर्दा एउटा महत्त्वपूर्ण तर्क थियो। तर अब यो मुद्दा कसरी यो अवस्थासम्म आयो, त्यो पृष्ठभूमि पनि थोरै हेरौँ न त।
हो, त्यो पनि प्रश्न पारौँ। खास आरोप के हो र यो थुनासम्मको यात्रा कसरी भयो?
उहाँमाथिको मुख्य आरोप चाहिँ बुटोलमा रहेको सुप्रिम सहकारी संस्थाको रकम ठगी गरेको वा त्यसमा संलग्न भएको भन्ने छ।
ए, सहकारी ठगीको?
हो। सुरुमा त रुपन्देही जिल्ला अदालतले धरौटी मागेर छोड्ने आदेश दिएको थियो।
सुरुमा छोडेको थियो।
तर त्यो निर्णय चित्त बुझेन भनेर सरकारी वकिलको कार्यालय, मतलब अभियोजन पक्ष, उच्च अदालत गयो।
ए, पुनरावेदन जस्तो भयो।
हो। अनि तुलसीपुर उच्च अदालतको बुटवल इजलासले चैत 22 गते जिल्ला अदालतको त्यो धरौटीवाला निर्णय उल्टाइदियो। प्रारम्भिक सुनवाईमै मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म थुनामै राख्नुपर्छ भनेर आदेश दियो।
अनि त्यसपछि उहाँ भैरवा कारागारमा?
हो, त्यसपछि उहाँ भैरवा कारागारमा हुनुहुन्छ।
त्यो ब्याङ्क ग्यारेन्टी बाहेक अरू के के तर्कहरू थिए उहाँहरूको पक्षबाट अदालतमा थुनाबाट छोड्नुपर्छ भन्नलाई?
अरू पनि केही बुँदाहरू थिए, जस्तो एउटा त उहाँले बस्नुभएको भैरवा कारागारको अवस्था एकदमै नराम्रो छ, बस्नु योग्य छैन भन्ने खालको गुनासो थियो।
ए, भौतिक अवस्थाको कुरा।
हो। अर्को चाहिँ यो मुद्दा नै राजनीतिक हिसाबले पूर्वाग्रह राखेर ल्याइएको हो, यसमा बलियो प्रमाण छैन भन्ने दावी पनि थियो।
राजनीतिक प्रतिशोध भन्न खोज्नु भएको?
त्यस्तै आशय देखिन्छ उहाँहरूको तर्कमा। अनि अर्को एउटा कानुनी तर्क के थियो भने सहकारी ऐनमै पनि यस्तो आर्थिक विवादहरू मिलापत्रबाट टुङ्ग्याउन सकिने व्यवस्था छ भन्ने कुरा पनि उठाएका थिए।
ए, मिलापत्रको सम्भावना।
हो, र अधिकतम जति रकम विवादित भनिएको छ त्यो जम्मा गर्न पनि हामी तयार छौँ भनेर समेत भनिएको थियो।
यति धेरै तर्कहरू, खास गरी त्यो ब्याङ्क ग्यारेन्टी जस्तो पैसाकै सुनिश्चितता दिँदा पनि अदालत किन सहमत भएन त? अदालतको आफ्नो तर्क चाहिँ के रह्यो?
हो, अदालतले चाहिँ यी तर्कहरूलाई पर्याप्त आधार मानेन। अदालतको आदेश हेर्दाखेरि उनीहरूले यो मुद्दाको जुन फौजदारी प्रकृति छ त्यसलाई बढी जोड दिएको पाइन्छ।
फौजदारी प्रकृति मतलब?
मतलब यो सामान्य लेनदेन विवाद मात्र होइन, ठगी जस्तो फौजदारी कसुरको आरोप छ। त्यसैले अदालतले फौजदारी कार्यविधि संहिता अनि सहकारी ऐनका सम्बन्धित प्रावधानहरू र महत्त्वपूर्ण कुरा सर्वोच्च अदालतले यस्तै मुद्दाहरूमा पहिले दिएका फैसलाहरू, जसलाई नजिर भनिन्छ, त्यसलाई टेकेर निर्णय गरेको देखिन्छ।
ए, पुराना फैसलाहरू पनि हेरियो।
हो, अदालतको भनाइको सार के देखिन्छ भने फौजदारी अभियोग लागिसकेपछि केवल आर्थिक जमानत, चाहे त्यो ब्याङ्क ग्यारेन्टी नै किन नहोस्, त्यो दिँदैमा थुनाबाट छोड्नुपर्छ भन्ने चाहिँ हुँदैन। ने कि नराख्ने निर्णय गर्दा अरू कुरा पनि हेर्छ, जस्तो अभियुक्तलाई थुना बाहिर राख्दा उसले प्रमाण नष्ट गर्न सक्छ कि सक्दैन, साक्षीहरूलाई प्रभावित पार्न सक्छ कि, वा फेरि फरार हुन सक्ने सम्भावना कति छ, यस्ता कुराहरू फौजदारी मुद्दामा हेरिन्छ।
ए, अनुसन्धान र मुद्दालाई प्रभाव पार्न सक्ने कुराहरू।
हो, आर्थिक अपराध नै भए पनि त्यसको गम्भीरता, अभियुक्तको संलग्नताको स्तर र अनुसन्धानलाई असर पार्न सक्ने सम्भावना छ कि छैन भन्ने कुराहरू विचार गरिन्छ। ब्याङ्क ग्यारेन्टीले पैसाको पाटो त सुरक्षित गर्ला, तर फौजदारी प्रक्रियाका यी अरू जोखिमहरूलाई त्यसले स्वतः हटाउँदैन भन्ने अदालतको दृष्टिकोण रह्यो।
बुझियो। बीचमा त्यो कारागारको अवस्थाको कुरा पनि अलिक गम्भीर सुन्यो। मानव अधिकार आयोगले पनि हेरेको थियो भन्नुभयो नि, के पाइयो त त्यहाँ?
हो, गुनासो आएपछि राष्ट्रिय मानवाधिकार आयोगको टोलीले स्थलगत अनुगमन नै गरेको थियो भैरवा कारागारको। अनुगमनमा के देखियो भने लामिछानेलाई एउटा छुट्टै कोठामा राखिएको रहेछ। त्यो कोठा पहिले कोभिडका बिरामी राख्न प्रयोग भएको रहेछ, करिब 420 वर्ग फिट जतिको।
ए, छुट्टै त रहेछ।
हो, छुट्टै, तर झ्यालमा प्लाइवुड लगाएको, अलिक गन्ध आउने जस्ता समस्याहरू पनि देखिए। एयर कन्डिसनर त थिएन, तर दुईवटा पंखा चाहिँ रहेछ।
सुविधाको हिसाबले मिश्रित देखियो।
हो, तर त्योभन्दा पनि चिन्ताजनक कुरा के पाइयो भने त्यो कारागारको क्षमता जम्मा 250 जना कैदीबन्दीको लागि हो।
250 मात्रै?
हो, तर अनुगमन गर्दा त्यहाँ 628 जना राखिएको रहेछ।
ओहो, क्षमताभन्दा झन्डै 2.5 गुणा बढी।
हो, यसले के देखाउँछ भने त्यहाँ समग्र कारागार व्यवस्थापनमै ठूलो चाप छ, स्रोत साधनको अभाव छ र कैदीबन्दीको अवस्था निकै चुनौतीपूर्ण छ। यो एउटा गम्भीर समस्या हो।
निश्चय पनि, त्यो त व्यक्ति विशेषको भन्दा पनि प्रणालीगत समस्या देखियो। खैर, अब अहिलेको अवस्थामा फर्कौं। पछिल्लो अदालती आदेशले पनि थुनामै राख्ने भनेपछि उहाँ हिरासतमा नै हुनुहुन्छ। यसको अरू असर के के परेको छ त?
हो, उहाँ हिरासतमा नै हुनुहुन्छ। यसको सबैभन्दा प्रत्यक्ष असर त उहाँको राजनीतिक भूमिकामा परेको छ। फौजदारी अभियोग लागेर पूर्वपक्षको लागि थुनामा गएपछि सांसद पद स्वतः निलम्बन हुन्छ।
ए, सांसद पद गयो अहिलेलाई।
गयो भन्दा पनि निलम्बनमा पर्यो। मुद्दाको अन्तिम किनारा नलागेसम्म उहाँले सांसदको रूपमा काम गर्न पाउनुहुन्न। अनि उहाँ त आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र संसदीय दलको नेता पनि हुनुहुन्थ्यो।
हो नि।
अहिले पार्टीले दुवै पदमा कार्यवाहक नेता तोकिसकेको अवस्था छ। त्यसैले राजनीतिक रूपमा पनि यसको असर परेको छ।
भनेपछि समग्रमा हेर्दा रवि लामिछानेको यो प्रकरणमा कानुनी प्रक्रिया आफ्नो हिसाबले अगाडि बढिरहेको छ। उहाँको पक्षबाट ब्याङ्क ग्यारेन्टी लगायत विभिन्न तर्कहरू पेश भए पनि अदालतले चाहिँ विद्यमान कानुन र विगतका नजिरहरूलाई नै मुख्य आधार मानेर उहाँलाई थुनामै राख्ने निर्णय गरेको देखियो, होइन त?
बिल्कुल, ठ्याक्कै त्यही हो। यहाँ विचार गर्नुपर्ने मुख्य कुरा के हो भने यो मुद्दाले फेरि एकपटक आर्थिक अपराधमा जमानत वा थुना सम्बन्धी हाम्रो कानुनी व्यवस्था र न्यायिक अभ्यास कस्तो छ भन्ने कुरालाई बहसमा ल्याइदिएको छ।
हो, यो बहस त चलिरहन्छ यस्ता मुद्दामा।
अदालतले के देखायो भने वित्तीय पाटो, मतलब ब्याङ्क ग्यारेन्टी जस्ता कुरा भन्दा पनि फौजदारी अभियोगको गम्भीरता र स्थापित कानुनी प्रक्रियालाई नै प्राथमिकता दिन्छ। कम्तीमा यो मुद्दामा त्यस्तो देखियो।
अब यो मुद्दा अदालती प्रक्रियामा कसरी अगाडि बढ्छ, अन्तिम फैसला के आउँछ, त्यो त हेर्न बाँकी नै होला।
हो, त्यो त अब अदालती प्रक्रियाले नै निर्क्योल गर्ने कुरा हो। यसले कस्तो मोड लिन्छ, कति समय लाग्छ, त्यो भविष्यले नै बताउला।
निश्चय पनि। र यो प्रकरणले सार्वजनिक जीवनमा रहेका व्यक्तिहरू जब यस्ता गम्भीर आर्थिक आरोपमा पर्छन् तब न्यायिक निकायले कस्तो मापदण्ड अपनाउँछ भन्ने एउटा दृष्टान्त पनि दिएको छ। भविष्यमा यस्तै अरू केसहरू आयो भने यो नजिरले कस्तो प्रभाव पार्ला, त्यो पनि एउटा सोचनीय विषय बनेको छ नि, होइन र?
एकदमै। यो एउटा महत्त्वपूर्ण कानुनी र न्यायिक प्रश्न हो। यसले आगामी दिनमा यस्तै प्रकृतिका मुद्दाहरूमा पक्कै पनि केही न केही प्रभाव पार्न सक्छ। कसरी व्याख्या हुन्छ त्यो हेर्दै जानुपर्छ।